के र आर्यघाटमा लगेर दाह संस्कार गरोस् त्यो संस्थाले। होइन भनेदेखि हामी जस्तो भगवान्का भक्त यो कोरोना खोलेपछि यस विषयमा हामी सर्च गर्ने मात्र होइन, यसलाई उखालेर लगेर हामी लगेर आफै लगेर सब हामी दाह संस्कार गर्छौँ, यो पनि काम गर्छौँ। अब हामी यो काम गर्छौँ। कुन चाहिँ किसान मिसन न्यु खोज्न आउँदो रहेछ हामीसँग? हाम्रो देशको मानवतामाथि लडाउने काम त्यो संस्थाले गर्छ भने त्यो संस्थालाई यहाँबाट मात्र लखाट्ने होइन, विश्वबाट लखाटिराखेको अवस्था छ। को किसान मिसन राख्ने, किसान मिसनको संस्था राख्ने ठाउँ बनाएको हो कि पशुपतिनाथ भोले बाबा बस्ने ठाउँ बनाएको हो? पशुपतिनाथ भोले बाबा बस्ने ठाउँ बनाएको हो। अधिकारी नै किसान मिसन हुन्। यहाँ त हामीलाई त शङ्का भइसक्यो अब हामी धर्मभक्तहरूलाई। त्यस कारणले धर्मको एउटा युद्ध गराउनको लागि पर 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 गर्दा गर्दै देवारादेव महादेवकै ठाउँमा लगेर राखिदिने हो कि भोलि मन्दिरभित्रै किसान मिसनको सब त्यो गर्न खोजिएको हो कि या विकास कोषकै भित्र त्यो जग्गामा लगेर किसान मिसनको चाहिँ सब लगेर राख्न खोजिएको हो कि त्यो संस्था त्यहाँ राखेको हो कि किसान मिसन अरू केहीले जनाउँदैन, यो सबले जनाइराखेको छ। यहाँबाट तपाईँको पशुपति जानु पऱ्यो भने 2 मिनट लाग्दैन। किसान मिसन भनेर एउटा चाहिँ लोगो हानेर त्यो प्रकार गर्छ भनेदेखि अब भन्नुहोस्, अब हाम्रो देशमा हामी धर्म संस्कार संस्कृति हाम्रो रहेन भन्ने कुरा हामीले बुझिसक्यौँ। आत्माले पनि रोएका छन्, उनी आत्मा पनि खुसी छैनन्।
पुरा जम्मै यो फोहोर लुगाहरू कपडाहरू यसरी फालिएको रहेछ। अहिले हामी यहाँ स्थलगत रिपोर्टिङमा रहेका छौँ।
राम मन्दिरको पाठशालामा आइपुगेका छौँ। यहाँ विद्यार्थीहरू पढाएर हाम्रो संस्कार र संस्कृति धर्म यो विषय पढिन्छ भने यता नजिकै हामी आइपुगेका छौँ। यतातिर केही शवहरू राखिएको छ भन्ने कुरा हामीलाई चाहिँ जानकारी आएको मात्र होइन, हामीले पहिलादेखि नै बुझिराखेका थियौँ र यो ठाउँ के छ भनेर हामी आइपुगेका छौँ र यो ठाउँमा के रहेछ भन्ने कुरा पनि हामी त्यहाँ हेर्न गइराखेका छौँ। र यो लगभग किसान मिसनको चाहिँ अलिकति पुँजीपतिवाला जसले धन दिन्छ त्यसलाई चाहिँ यो ढोका लगाएर यहाँ राखिन्छ अरे, यस्तो प्रकारको बनाइएको छ। यहाँनिर चाहिँ हाम्रा भाइ बहिनीहरू एउटा विद्यालय पढिराखेको अवस्था छ र यति नजिकमा हाम्रो धर्म संस्कारको एउटा पाठशाला छ, त्यहाँनिर पशुपतिनाथ छ, त्यहाँनिर आर्यघाट छ। भनिसकेपछि यस्तो ठाउँमा ल्याएर चाहिँ किसान मिसनले गरेको छ। यो अत्यन्त जायज हो। यो चाहिँ हामी मानव मानवमा लडाइँ गर्ने एउटा यो लोगोले गर्दा लडाइँ भइरहेको छ। यो लोगोले गर्दाखेरि शवदाह गर्न पाइन्छ, मानवताको एउटा मैले यहाँ राख्छु भनेर भन्यो भने त्यसले यो भूमिमा राख्दाखेरि पनि पैसा तिर्नुपर्छ, त्यो होला, तिरेको होला। तर एउटा यो लोगोले गर्दाखेरि हामी भाइ, आमा, दाजु, दिदी, बहिनी सबैमाथि द्वन्द्व बनाएको छ यो लोगोले। किसान मिसनको यो लोगो र यो संस्था, यो देवलोक, यो नेपालबाट हट्नुपर्छ भन्ने मेरो मान्यता हो। सबै मानवता यसमा लाग्न पनि म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। पूजा गर्ने भट्टज्यू बस्नुहुन्छ यहीँ नजिकै। भनेपछि यति नजिक किसान मिसनको एउटा संस्थानले ल्याएर एउटा शवदाह गर्छ यहाँ गर्छ भने यो के हो? यो पशुपतिनाथको किसान मिसन राख्ने, किसान मिसनको संस्था राख्ने ठाउँ बनाएको हो कि पशुपतिनाथ भोले बाबा बस्ने ठाउँ बनाएको हो? र यो जुन प्रकारको अहिले पशुपतिनाथमा पूजा गर्ने भट्ट के हेर्नु भएको छ, यहाँ नजिकै हुनुहुन्छ। यहाँ तपाईँको चाहिँ राम मन्दिर जुन पाठशाला पढाउने बालबच्चाहरू हाम्रो संस्कार संस्कृति धर्म सबै कुरालाई मण्डन गर्ने ठाउँको नजिक यहाँबाट तपाईँले नाप्नुभयो भने 100 मिटरको पनि हाराहारी छैन। यति नजिक राखिएको छ। हामीले यहाँ अनुगमन गर्दै हिँड्यौँ, तर यति नजिक राख्नुको मतलब के हो कि विकास कोषका पदाधिकारी नै किसान मिसन हुन्। यहाँ त हामीलाई त शङ्का भइसक्यो अब हामी धर्मभक्तहरूलाई। त्यस कारणले धर्मको एउटा युद्ध गराउनको लागि पर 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 गर्दा गर्दै देवारादेव महादेवकै ठाउँमा लगेर राखिदिने हो कि भोलि मन्दिरभित्रै किसान मिसनको सब त्यो गर्न खोजिएको हो कि या विकास कोषकै भित्र त्यो जग्गामा लगेर किसान मिसनको चाहिँ सब लगेर राख्न खोजिएको हो कि त्यो संस्था त्यहाँ राखेको हो कि किसान मिसनबाटै चलेको हो विकास कोष भनेर कि हामीलाई भन्नु पर्यो। अहिले जुन प्रकारको कोरोनाको महामारीमा पनि पहिला पनि एक वर्ष अगाडि बन्द गरियो पशुपतिनाथलाई, हामी धैर्यता साथ चुप लागेर बस्यौँ, हामी धार्मिक भक्त। अहिले पनि कोरोनाकै करमा चाहिँ किसान मिसनकै चलखेलबाट चाहिँ यो गरिएको हो भन्ने कुरा हामीले प्रश्न देखिसक्यौँ नि। यो सबले जनाउँछ, अरू केहीले जनाउँदैन, यो सबले जनाइराखेको छ। यहाँबाट तपाईँको पशुपति जानु पऱ्यो भने 2 मिनट लाग्दैन, आर्यघाट पुग्नु पऱ्यो भने 2 सेकेन्ड लाग्दैन हामी हिँड्दाखेरि। भनिसकेपछि हाम्रो धार्मिक स्थलको धार्मिक सन्तानमाथि यसरी विदेशीको एउटा संस्थाले आएर हामी यहीँ भएको मानव, मृत्यु भएको मानव हो, सब किसान मिसन भनेर एउटा चाहिँ लोगो हानेर त्यो प्रकार गर्छ भनेदेखि अब भन्नुहोस्, अब हामीहरू देशमा हामी धर्म संस्कार संस्कृति हाम्रो रहेन भन्ने कुरा हामीले बुझिसक्यौँ। त्यस कारणले यसलाई बचाउनको लागि धर्म संस्कार र संस्कृति बच्यो भने हामी सबै कुरा बच्छौँ, मानवता भन्ने कुरा हामीले बुझ्नु आवश्यकता छ। यो किसान मिसनको यसरी लास राखिएको यो सब झिकेर आर्यघाटमा लगेर दाह संस्कार गरोस् त्यो संस्थाले, होइन भनेदेखि हामी जस्तो भगवान्का भक्त यो कोरोना खोलेपछि यस विषयमा हामी सर्च गर्ने मात्र होइन, यसलाई उखालेर लगेर हामी लगेर आफै लगेर सब हामी दाह संस्कार गर्छौँ, यो पनि काम गर्छौँ। अब हामी यो काम गर्छौँ, कुन चाहिँ किसान मिसन न्यु खोज्न आउँदो रहेछ हामीसँग? हाम्रो देशको मानवतामाथि लडाउने काम त्यो संस्थाले गर्छ भने त्यो संस्थालाई यहाँबाट मात्र लखाट्ने होइन, विश्वबाट लखाटिराखेको अवस्था छ। हाम्रो नेपालमा चाहिँ केही नेताहरू, केही चाहिँ अहिले चाकडी गर्नेहरू, तिनीहरूको जुठो खाएर चाहिँ हाम्रो धर्म र संस्कार र बाबुबाजेले जोडेको सम्पत्तिमाथि प्रहार गर्छौँ भने म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँको किसान मिसनले यहाँ गाडेको आत्माले पनि रोएका छन्, उनी आत्मा पनि खुसी छैनन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु कि अहिलेको विकास कोषले र अहिलेको नेपाल सरकारले पनि सोच्नु बेला गम्भीरता आएको छ। हामी धार्मिक संस्थाहरू यहाँ लगभग 500वटा छ, त्यो संस्था पनि यस्तो हुँदाखेरि के हेरेर बसेको छ? त्यस कारणले ती पदाधिकारीहरूले पनि बुझ्नु आवश्यकता छ। अहिलेको जुन प्रकारको परिवेश छ, मानव एउटा भगवान्बाट पर मृत्युलोक गइसकेपछि माटोमा मिल्ने हो, तर माटोमा मिल्ने नै हो भनेर चाहिँ यहाँ विभिन्न धर्म संस्थामा चाहिँ एउटा मरेको शवमा पनि राजनीति गरिन्छ, एउटा मरेको शवमा पनि तपाईँको चाहिँ मेरो र तेरो भनेर लोगो छापिन्छ भनिसकेपछि यो त एउटा आतङ्कको, एउटा हिंसा दुर्घटनातिर लाने, हाम्रो धर्म संस्कारमाथि प्रहार गरेर हामी नेपाली मानवतामाथि प्रहार गरिएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु विकास कोषलाई, यो अब आउँदाखेरि यो यहाँ रहेछ भनेदेखि विकास कोषका पदाधिकारी हामीसँगै बोलाएर यहाँबाट विकास कोषले के उठाउनु पर्यो, होइन भने विकास कोष संस्था पनि उठाउन सक्छौँ हामीले, किनभने हामी धर्मभक्त जाग्यौँ भने हामी सबैलाई जगाउन सक्छौँ। यो कुरा पनि उनीहरूले कान हेरुन्, कति मिटरको कति दूरीमा यो छ, विकास कोषले कति पैसा खाएको हो, यहाँको चाहिँ स्थानीयवासीले खाएको हो कि यहाँको स्थानीय सरकारले खाएको हो। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, किसान मिसन भन्ने संस्था हाम्रो नेपालमा एउटा द्वन्द्व र आतङ्क बनाउन खोजिएको हो भन्ने कुरा प्रष्टै देखिन्छ। यसमा सबै नेपाली जनताहरू साथ सहयोग सपोर्ट गर्नुहोस्। भगवानम शरणम सत्य युगणम कर्मम, यी पितृ भए नि माता भए नि जे भए पनि उनलाई म कोटी कोटी नमन गर्छु। र यो एउटा लोगोले गर्दाखेरि मानवतामाथि लडाइँको द्वन्द्व गर्ने यस्तो कार्य संस्था राख्न हुँदैन।
यो सबै समाधिहरू रहेका छन्।
पट्टि जुन यहाँ यो गिरी पुरी जातिहरू जुन हुन्छ हाम्रो गुरुङ समुदाय, उहाँहरूको चाहिँ यो समाधि स्थल रहेको जङ्गल जुन राम मन्दिरको पछाडि ठ्याक्कै पछाडिपट्टि र विश्वरूपाको ठ्याक्कै साइडमा तलपट्टि छेउमा रहेको जङ्गल हो यो समाधि स्थल। अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँको स्थलगत रिपोर्टिङ हामी तपाईँहरूलाई देखाउँदैछौँ। अहिले विश्वभक्त लगायतको टिमहरू आज पशुपतिनाथको यस समाधि स्थलमा चाहिँ क्रिस्चियनिटीहरूले आफ्नो समाधिहरू ल्याएर जुन यो पवित्र धार्मिक हिन्दू धर्मावलम्बीहरूको चाहिँ समाधि स्थलमा उहाँहरूले चाहिँ यसरी अव्यवस्थित तरिकाले चाहिँ यसरी यो समाधिहरू ल्याएर यसरी गाडिरहेको अवस्थामा अहिले यसलाई चाहिँ व्यापक अहिले सामाजिक सञ्जालहरूमा पनि विरोध आवाजहरू आइरहेको हुनाले अहिले हामी यहाँको स्थलगत रिपोर्टिङ गर्न आज आइपुगेका छौँ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलको हालत कस्तो छ भनेर। यहाँ यतातता जम्मै यो फोहोर लुगाहरू कपडाहरू यसरी फालिएको रहेछ। अहिले हामी यहाँ स्थलगत रिपोर्टिङमा रहेका छौँ। अहिले हामी यहाँ आइपुगेका छौँ। यहाँ हजुरहरूलाई देखाउँदैछौँ अहिले क्रिस्चियनिटीहरूले कसरी यहाँ अहिले धार्मिक क्षेत्रमाथि हमला गरिरहेको छ भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी यो गुरुङ समुदाय र
नानी बन्द गर, बन्द गर नि। यो तान्नुहोस्, म उता हेर्छु। यहाँनिर यो हो कि होइन? अहिले यहाँ यसरी यो देखिराखेको छ।
यो समाधि स्थल हो।
यो पूजाको राखेर बनाएको
समुदायहरूको र गुरुङ समुदायहरूको गिरी समुदायहरूको समाधि स्थलमा जो उहाँहरू हिन्दू धर्मावलम्बीहरूको जुन समाधि गर्ने भनेर यस जङ्गललाई छुट्याएको रहेछ र अहिले यस जङ्गलमा चाहिँ क्रिस्चियनिटीहरूले आफ्नो हक जमाउँदैछन् भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएर अहिले हामी आएका छौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ अहिले यो राई समुदायको समाधि स्थल रहेको अहिले प्रष्ट यहाँहरूले देख्नुभयो।
यहाँ क्रिस्चियनको
यस्तै गरेर अहिले यहाँ यसमा चाहिँ क्रिस्चियनिटीको चाहिँ यहाँ समाधि गरिएको र यहाँ अहिले यसरी बार लगाएर छेकिएको रहेछ।
उता नै रहेछ नि त, यहाँ अक्षर आउनु
यहाँ देख्न सक्नुहुन्छ र यहाँ प्रष्ट रूपमा नाम पनि उहाँहरूको समाधि स्थल, यो समाधि स्थलको स्थलगत रिपोर्टिङ
समाधिको ठाउँमा उतापट्टि यतापट्टि
हेर्नुहोस्। यहाँ यत्रतत्र कति यस्तो फोहोरहरू फालिएको छ। यहाँ समाधि स्थलमा देख्न सक्नुहुन्छ यसरी कपडाहरू सब अव्यवस्थित तरिकाले यसरी फालिएको रहेछ। हजुरहरूले यसरी देख्न सक्नुहुन्छ। यो समाधि स्थल हो भनेर पनि हामीले भन्न नसकिने अवस्था रहेको छ र सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको पनि हामी कामना गर्न चाहन्छौँ।